नमस्कार, आजको यस भिडियोमा, यस कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा चाहिँ area for wall, floor and ceiling, चार भित्ता, भुइँ र सिलिङको क्षेत्रफलको सोलुसनहरू गर्नेछौँ। सोलुसनहरू गर्नुभन्दा अगाडि चाहिँ हामी यसको फर्मुला हेर्नेछौँ, फर्मुलाहरू डिराइभ गर्नेछौँ, फर्मुला कसरी बन्छ भन्ने कुरा पनि थाहा पाउनेछौँ। यदि तपाईहरुलाई फर्मुला थाहा छ, फर्मुला तपाईहरुलाई बुझ्न आवश्यक छैन भने चाहिँ तपाईहरुले यो भिडियोलाई 10 मिनट स्किप गरेर डाइरेक्ट सोलुसनहरू हेर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ मैले कुन कुन कस्तो कस्तो क्वेसनको सोलुसन गरेको छु, कुन कुन क्वेसनको सोलुसन गरेको छु भन्ने कुरा चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्टमा गएर पनि हेर्न सक्नुहुन्छ। अब मैले सुरुमा फर्मुलामा गएँ। आयतकार, वर्गाकार र घनाकार कोठाका सूत्रहरू भनेको छु, सूत्र फर्मुलाहरू। अब यसमा चाहिँ कोठाहरू जम्मा 3 टाइपका हुन्छन्। हामीले यहाँ सल्भ गर्नेमा चाहिँ एउटा रेक्टेङ्गुलर हुन्छ, अर्को स्क्वायर बेस्ड हुन्छ, अर्को चाहिँ क्युबिकल हुन्छ। सुरुमा यो जुन चित्र दिएको छ, यो चित्रमा यो एल भनेको यो लेन्थ भयो, हाइट यसलाई एच भन्छ रुमको, यो डेप्थ डी अथवा यसलाई चाहिँ ब्रेथ पनि भन्छौँ, यसलाई हामी बी भन्छौँ, ब्रेथ। यो कोठा, यो ठ्याक्कै कोठाको एक्जाम्पल छ यहाँ। यही कोठाको एक्जाम्पललाई हेरेर चाहिँ हामी फर्मुला डिराइभ गर्छौँ है। सुरुमा एल र बी र एच तिनटै डिफ्रेन्ट डिफ्रेन्ट भएकोलाई हामी रेक्टेङ्गुलर भन्छौँ है। यो चाहिँ रेक्टेङ्गुलर रुम हो, किनकि यसको लेन्थ बेग्लै छ, ब्रेथ बेग्लै छ र हाइट बेग्लै छ। रेक्टेङ्गल चाहिँ यो बेस, यसको जुन तपाईँको बेस हेर्नु, यो बेस चाहिँ रेक्टेङ्गलमा छ अथवा यसको चाहिँ यो अप्पर साइड पनि रेक्टेङ्गलको फर्ममा छ, एल इन्टु बीको फर्ममा छ, त्यही भएर यसलाई चाहिँ हामी रेक्टेङ्गुलर भन्यौँ। अब यसको सूत्र के हुन्छ भन्ने कुरा हो। एकमा चाहिँ रेक्टेङ्गुलर रुम है। अब यसमा तिनवटा कुरा हुन्छ, एउटा फोर वाल हुन्छ, चारवटा भित्ता, एउटा यो भित्ता, अर्को यो भित्ता, अर्को यो भित्ता र अर्को यो अगाडिको भित्ता, अगाडि पछाडि र यो दुईटा साइडको भित्ता गरेर चारवटा भित्ताहरू छ। यो चाहिँ एरिया फोर वाल हुन्छ। यो तल भुइँ छ, यसलाई फ्लोर, भुइँको क्षेत्रफल हुन्छ र यो माथिको सिलिङ, माथिको सिलिङको क्षेत्रफल हुन्छ। अब यसमा तपाईँले हेर्नुभयो भने प्रत्येक भित्ताहरूको, प्रत्येक साइड्सहरूको करस्पोन्डिङ साइड्सहरू इक्वल हुन्छ, भनेको यो भित्ता र यो भित्ता बराबर हुन्छ, किनकि यसको तल यो जुन ब्रेथ छ यो पनि ब्रेथ हो, यो पनि ब्रेथ हो र यो हाइट भएपछि यो पनि हाइट हो, भनेको यो ब्रेथ इन्टु हाइट हुन्छ, यो पनि ब्रेथ इन्टु हाइट हुन्छ, भनेको यो दुईटा भित्ता इक्वल हुन्छ, अपोजिट भित्ताहरू इक्वल हुन्छन्। त्यस्तै लेन्थतिरको यो लेन्थ र यो हाइट भएपछि यसकै अपोजिटतिर जुन भित्ता छ त्यो भित्ता पनि यो भित्तासँग इक्वल हुन्छ र यो जुन फ्लोर छ यो फ्लोर चाहिँ यो सिलिङसँग इक्वल हुन्छ। त्यसो भए तपाईँले यसमा सुरुमा एरिया अफ फ्लोर गर्नुभयो भने एरिया अफ फ्लोर, फ्लोरमा के छ हेर्नु त, एउटा लेन्थ छ अर्को ब्रेथ छ, भनेपछि यसलाई हामी लेन्थ इन्टु ब्रेथ गर्छौँ। त्यस्तै area of ceiling, area of ceiling चाहिँ कति हुन्छ, मैले अघि भनिसकेँ एरिया अफ सिलिङ यो तलपट्टिको जति हुन्छ फ्लोर, सिलिङ पनि त्यति नै हुन्छ, यो पनि एल इन्टु बी नै भयो। अब एरिया अफ वाल चाहिँ कति हुन्छ भन्ने कुरा आयो है। एरिया अफ वाल सब तपाईँले सबैभन्दा बुझ्नुपर्ने यही हो। एरिया अफ वाल चाहिँ जम्मा चारवटा भित्ता हुन्छ, चारवटा भित्तामा दुईटा भित्ता लेन्थलाई लिएर बनेको हुन्छ, दुईटा भित्ता ब्रेथलाई लिएर बनेको। यो लेन्थलाई लिएर बनेको, यो लेन्थलाई लिएर बनेको भित्ता दुईटा हुन्छ, एउटा यो अगाडिपट्टिको, एउटा यो पछाडिपट्टिको, भनेपछि यो दुईटा हुन्छ। अब यसको एरियाको फर्मुला के हुन्छ, एरियाको फर्मुला हामीलाई एल इन्टु बी हो थाहा छ, तर लेन्थ लिँदाखेरि यो एल भयो। अब यो लेन्थ र यसको ब्रेथ त हामी यो लिन पाउँदैनौँ, हामीले ब्रेथ यो लिन पाइनौँ, हामीले यो हाइट लिनुपर्ने हुन्छ, भनेको एल इन्टु एच भयो प्लस यो लेन्थतिरको दुईटा भित्ताको भयो। अब ब्रेथतिर पनि दुईटा भित्ता छ, ब्रेथतिर दुईटा भित्ता छ, के के लिएर बनेको छ, एउटा ब्रेथ अर्को हाइट, भनेपछि ब्रेथ र हाइटलाई मल्टिप्लाई गर्नु पर्यो।
Breadth into height is equals to यो भनेको 2LH भयो प्लस यो भनेको 2BH भयो। अब यो दुईटा कमन तानिदिनुहोस् त, 2H common आयो, L plus B। यो चाहिँ तपाईँको चार भित्ताको क्षेत्रफल भयो। अब यति जानिसकेपछि तपाईँले अरू फर्मुलाहरू ड्राइभ गर्न तपाईँलाई गाह्रो छैन। किन गाह्रो छैन भने अब तपाईँलाई टूमा चाहिँ स्क्वायर बेस निकाल्नु पर्यो भने, स्क्वायर बेस रुमको निकाल्नु पर्यो भने के हुन्छ, तपाईँले यसमा के बुझ्नुपर्छ भने यसमा चाहिँ एल बी पनि एल हो र एच हो भनेको स्क्वायर भनेको त स्क्वायरको जुन यो बेस हुन्छ यो बेसमा चाहिँ एल इक्वल्स टु बी हुन्छ कि भनेको दुइटै एल हुन्छ। त्यही भएर त एरिया स्क्वायरको एरिया एल स्क्वायर हुन्छ। यो किन भएको, लेन्थ र ब्रेथ बराबर, यो लेन्थ र यो ब्रेथ बराबर हुने भएकोले भएको। त्यही भएर अब हामी यो बीको ठाउँमा पनि एलै राख्छौँ। अब तपाईँले फर्मुला लेख्नु पर्यो भने यसको के लेख्नुहुन्छ, एरिया अफ फ्लोर गर्नुभयो भने एल बीको ठाउँमा पनि अब एलै लेख्नुहुन्छ, is equals to L square भयो। यही फर्मुला सिलिङको पनि भयो। अब एरिया अफ फोर वाल्स चाहिँ के हुन्छ, एरिया अफ फोर वाल्स चाहिँ के हुन्छ, अब यो फर्मुला हेर्नु त, यो फर्मुला जुन छ यसमै तपाईँले बीको ठाउँमा एल राखिदिनुहुन्छ भनेको 2H छ, एल प्लस बीको यो बीको ठाउँमा पनि तपाईँ के राखिदिनुहुन्छ, एलै राखिदिनुहुन्छ। यो भनेको 2H into 2L हुन्छ इक्वल्स टु 4HL हुने रहेछ। यो चाहिँ तपाईँको स्क्वायरको लागि भयो। अब थर्डमा चाहिँ क्युबिकल, क्युबिकल भनेको के हो, त्यसमा चाहिँ सबै एल हो भनेको एल is equals to यो भनेको L is equals to B is equals to H सबै बराबर भएको हो। भनेपछि अब बी पनि एल हो, एच पनि एल हो, हामी सबैको ठाउँमा एल राख्छौँ। जस्तै एरियाको त यही एल स्क्वायर भइहाल्यो। अब एरिया अफ फोर वाल चाहिँ के हुन्छ, Area of walls is equals to के हुन्छ भन्नु त, यसमा तपाईँले 2H को ठाउँमा पनि एल राख्नुहुन्छ, एल प्लस बी को ठाउँमा पनि एल राख्नुहुन्छ। यो भनेको 2L into 2L हुन्छ, 2L into 2L भनेको 4L into L L square. यो चाहिँ क्युबिकल रुमको भयो। र यति फर्मुलाहरू तपाईँले बुझिसकेपछि अब यसको सोलुसनहरू गर्न सक्नुहुन्छ। तर अब तपाईँले यहाँनिर थोरै बुझ्नुपर्ने चाहिँ एउटा एरिया र प्राइजहरूको रिलेसन छ है, एरिया र प्राइजहरूको रिलेसन छ। जस्तै cost of per meter square भन्छ अथवा यो भनेको 1 मिटर स्क्वायर चाहिँ तपाईँलाई पी दियो भने अब एरिया चाहिँ तपाईँलाई ए दियो र तपाईँलाई टोटल कस्ट चाहिँ टोटल कस्ट टी निकालो भनौँ भने यो कन्डिसनमा तपाईँको फर्मुला के हुन्छ भने टी is equals to 1 मिटरको प्राइजलाई तपाईँको एरियाले मल्टिप्लाई गर्नुभयो भने टोटल कस्ट आउँछ। अब सिमिलरली यहीँबाट तपाईँले प्राइज निकाल्नु पर्नेछ पर मिटर, यो पी चाहिँ निकाल्नु पर्नेछ भने तपाईँ टी बाई ए गर्नुहुन्छ, अथवा तपाईँले ए चाहिँ निकाल्नु पर्नेछ भने अब के गर्नुहुन्छ फेरि टी बाई पी गर्नुहुन्छ। हो, यो तिनवटा कन्डिसनमा चाहिँ तपाईँले यो फर्मुलाहरू युज गर्नुहुन्छ। यो फर्मुला तपाईँहरूलाई थाहा नै पनि हुनुपर्छ। अब चाहिँ म सोलुसनमा गएँ। पहिलो क्वेसनको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 12 मिटर, 10 मिटर र 3 मिटर भएको एउटा आयतकार कोठाको चार भित्तामा प्रति वर्गमिटर रु 350 का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ भनेको छ। हामीले चार भित्तामा रङ लगाउनु छ है, चार भित्तामा रङ लगाउनु छ। कोठा आयतकार छ, आयतकार भनेको रेक्ट्याङ्गुलर छ। रङ हामी केमा लाउँछौँ, एरियामा लाउँछौँ। हामीलाई सुरुमा एरिया थाहा हुनुपर्छ। हामीले रङ लगाउने, प्लास्टर गर्ने, कार्पेट ओछ्याउने भनेको सबै एरिया कभर गर्न हो, त्यो एरियासँग रिलेटेड हो। त्यसो भए हामीले यहाँनिर के को कोठाको चार भित्ता भनेको फोर फोर वालमा रङ लगाउने भनेको छ, हामीलाई फोर वालको एरिया चाहिन्छ। धेरै गाह्रो छैन, एकदम सजिलो छ। सोलुसन। अब यसमा के दिएको छ? In a rectangular room, rectangular आयतकार कोठा हो, लेन्थ कति छ? Length L is equals to 12 meter, breadth B is equals to 10 meter र रुमको हाइट चाहिँ कति छ? हाइट चाहिँ h is equals to 3 meter छ। अब हामीलाई फर्मुला थाहा छ, डाइरेक्ट हामीले फर्मुला राख्छौँ। We know area of walls, four वाल्सको formula रेक्टेङ्गुलरको लागि हामीले अगाडि यहाँ निकालिसकेका छ। कति छ हेर्नु त है, यो हाम्रो 2HL plus B छ। हामी यो 2HL plus B formula use गर्छौँ। अब 2HL plus B, 2 into H भनेको 3, L भनेको 12 प्लस B भनेको 10, यो भनेको 6 इन्टु 12 10 जा, सरी 12 प्लस 10 22, 6 2 जा 12, 1 क्यारी ओभर 13, 132 एरिया जहिले पनि मिटर स्क्वायरमा आउँछ। अब एगेन अब हामीलाई के दिएको छ हेर्नु त, प्रति वर्ग भनेको 1 मिटर स्क्वायर, 1 मिटर स्क्वायर रङ लगाउन लाग्ने खर्च चाहिँ रु 350 छ, भनेको cost of colouring 1 meter square, 1 meter square colour गर्न खर्च कति छ? रु 350। Then cost of colouring हाम्रो टोटल कति छ? अब हामीले पुरै यो एरिया कलर गर्नुपर्ने हो, 132 मिटर स्क्वायर। अब तपाईँलाई थाहा छँदैछ 1 मिटर स्क्वायर भन्दा 132 मिटर स्क्वायर कलर गर्न धेरै पैसा लाग्छ, त्यसर्थ हामीले यसलाई मल्टिप्लाई गर्नुपर्छ। 1 मिटर स्क्वायरको 350 छ, यसलाई चाहिँ हामी अब 132ले मल्टिप्लाई गर्छौँ। ल, यो मल्टिप्लाई गरेपछि कति आउँछ लेख्नुहोस्, त्यति नै तपाईँको एन्सर हुन्छ। 350 इन्टु 132 मल्टिप्लाई गर्नुभयो भने 46200 रु 6200 भनेको 46,200 लाग्ने रहेछ। यो चाहिँ तपाईँको एन्सर भयो, जम्मा लाग्ने खर्च भयो। एकदम सजिलो थियो, तपाईँले पक्कै बुझ्नुभयो। अब हामी नेक्स्ट क्वेसनतिर अघि बढौँ। कुनै आयतकार कोठाको लम्बाइ दिएको छ है, यसमा पनि in a rectangular room length L is equals to 2 meter दियो। सो कोठाको चौडाइ लम्बाइको 2/3 छ। अब ब्रेथ चाहिँ कति छ? Breadth B is equals to 2/3 भनेको 2/3 अफ लेन्थ, लेन्थको हो नि होइन, 2/3 लेन्थको, लेन्थ भनेको 12, यसको 2/3। अब यसलाई सल्भ गर्नुभयो भने 3ले 4 टाइम्स जान्छ, 8 मिटर हुने रहेछ, 8 मिटर। अब र उचाइ भनेको height h is equals to लम्बाइको 1/4, 1/4, 1/4 भनेको 1/4 इन्टु लम्बाइ, लम्बाइ भनेको 12 मिटर। यसले तिनचोटि it will be 3 1 जा 3 मिटर भयो। अब यो सो कोठाको चार भित्ता र सिलिङमा हामीलाई अब सिलिङ र चार भित्ता र सिलिङ चाहियो है। यसमा एरिया सिलिङमा पहिला चार भित्ता, now of Four walls and ceiling मैले एकैचोटि गरिदिएँ है। चार भित्ता र सिलिङको क्षेत्रफल ए is equals to, पहिला फोर वालको फर्मुला राख्नु, 2h L plus be भइहाल्यो, प्लस सिलिङको एल इन्टु बी भयो। अब यसमा भ्यालु पुट गर्ने, 2 into 3 8 plus 12 into 8 भयो। अब यसलाई मैले यता माथि आएँ, is equals to A is equals to 6 into 12 र 8 जोड्दा 20 भयो, प्लस 12 8 कति हुन्छ, 12 8 जा 9 96, it will be 1 6 2 जा 12 0 120, 120 plus 96, यो दुईटा जोड्नु भयो भने 6 11 को 1 2 216 मिटर स्क्वायर हुने रहेछ जम्मा। एगेन कस्ट दिएको छ तपाईँलाई, कतिको कस्ट दिएको छ प्रति वर्गमिटर, कस्ट अफ प्रति वर्गमिटर भनेको 1 मिटर स्क्वायर भनेको पर मिटर स्क्वायर भने हो। कस्ट अफ 1 मिटर स्क्वायर चाहिँ रु 110 छ। Then cost of हामीलाई जम्मा 216 मिटर स्क्वायरको निकाल्नु छ, is equals to 1 metre स्क्वायरको कस्ट 210 छ। यसलाई अब हाम्रो टोटल एरिया 216 ले मल्टिप्लाई गर्नु पर्यो। यो मल्टिप्लाई गर्दा कति हुन्छ, यो मल्टिप्लाई गर्दा 210 इन्टु 216 गर्दाखेरि 453 453 60 हुने रहेछ भनेको 45,360 चाहिँ यसको एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। लम्बाइ, चौडाइ र उचाइ क्रमशः 8 मिटर, 6 मिटर र 2.5 मिटर भएको एउटा आयतकार कोठाको चार भित्तामा 2 मिटर अग्लो र 1 मिटर चौडा दुईवटा ढोकाहरू छन् तथा 1.5 मिटर चौडा र 1 मिटर, यो चौडा होइन, यो चाहिँ अग्लो है, यो चौडा भएछ, यो अग्लो र 1 मिटर चौडा तीनवटा झ्यालहरू छन्। सो कोठाको चार भित्तामा प्रति मिटरका दरले प्लास्टर गर्न कति खर्च लाग्छ? चार भित्तामा प्लास्टर गर्नु छ भनेपछि हामीलाई चार भित्ताको एरिया चाहिन्छ, चार भित्ताको एरिया चाहिन्छ। सुरुमा हामी चार भित्ताको एरिया निकालिहालौँ है। In a rectangular L is equals to 8 meter, breadth B is equals to 6 meter र height H is equals to 2.5 meter छ। Then four walls is equals to formula तपाईलाई थाहा छँदैछ रेक्टेङ्गुलरमा के हुन्छ, 2h L plus B भइहाल्यो। अब यसमा 2h भनेको 2.5 छ, L भनेको 8 छ र B भनेको 6 छ। यो भनेको मल्टिप्लाई गर्दा 5 भयो। 8 र 6 जोड्दा कति हुन्छ? तपाईले 8 र 6 जोड्नु भयो भने 14 हुन्छ। 14 5 जा 70 मिटर स्क्वायर भयो फोर वालको। तर अब यसमा चाहिँ डाइरेक्ट हामी यसलाई हामीले यहाँलाई मल्टिप्लाई गरेर चाहिँ अब हामी एन्सर निकाल्न सक्दैनौँ, किनकि यसमा चाहिँ चार भित्तामा दुईटा ढोका छ र तीनवटा चाहिँ झ्याल छ, प्लास्टर गर्ने कुरा छ। हामी झ्याल र डोर र विन्डोमा चाहिँ के गर्दैनौँ, प्लास्टर गर्दैनौँ। भनेपछि यसको एरियालाई चाहिँ घटाउनु पर्यो। त्यसो भए हामी यसको एरिया झिक्छौँ। अब फेरि again of door and 3 windows, दुईटा डोर र तिनवटा विन्डोजको एरिया चाहिँ कति हुन्छ? यसलाई हामीले A1 गरौँ, यसलाई हामीले A2 गरौँ है। दुईटा डोर बनाएको छ, दुईटा डोर भनेपछि 2 इन्टु डोरको कति छ, 2 मिटर र 1 मिटर छ भनेपछि 2 मिटर इन्टु 1 मिटर भयो यसको area, plus 3 door, sorry 3 window, 3 window कति कतिको छ विन्डो, 1.5 मिटर इन्टु 1 मिटर छ। अब यो 2 1 ज 2 हुन्छ र 2 2 ज 4 हुन्छ, यो 4 मिटर स्क्वायर भयो, प्लस 1.5 इन्टु 1 1.5 हुन्छ, 1.5 र 3 गर्नुभयो भने तपाईँले 4.5 मिटर हुन्छ, यो मिटर स्क्वायर हुन्छ। यो दुइटै जोड्नुभयो भने चाहिँ 8.5 मिटर स्क्वायर हुने रहेछ। यो चाहिँ दुईटा झ्याल, सरी दुईटा ढोका र तिनवटा झ्यालको क्षेत्रफल हामीले निकालेको। अब यसलाई चाहिँ हामी प्लास्टर गर्दैनौँ भनेपछि now area of walls excluding door and windows, यो दुईटालाई चाहिँ घटाउँछौँ हामी। यसलाई चाहिँ अब हामी ए गर्छौँ, ए is equals to के हुन्छ, A1 minus A2। यो भनेको चार भित्ताको क्षेत्रफलबाट डोर र विन्डोजलाई चाहिँ घटाउनु पर्यो। यो भनेको 70 metre square minus 8.5 metre square हुन्छ। यो भनेको 61.5 मिटर स्क्वायर हुन्छ। अब यो चाहिँ झ्याल र ढोका घटाइसकेपछिको एरिया हो। अब यसलाई चाहिँ हामी प्लास्टर गर्ने हो, किनकि झ्याल र ढोकामा त कहीँ पनि प्लास्टर गरेको पक्कै तपाईँहरूले पनि देख्नु भएको छैन, मैले पनि देखाएको छैन। अब नाउ अथवा फाइनल्ली अब cost of 1 metre square प्लास्टरिङको है, यो प्रति वर्ग मिटरको कति छ, रु 125 छ। त्यसो भए कस्ट अफ हामीले प्लास्टर गर्नुपर्ने एरिया यो हो, 61.5 मिटर स्क्वायर। 1 मिटर स्क्वायरको जति छ त्यसलाई प्लास्टर गर्नुपर्ने एरियाले मल्टिप्लाई गरिदिनु पर्यो। यो कति हुन्छ मल्टिप्लाई गर्दा, यो मल्टिप्लाई गर्दा कति हुन्छ, 125 इन्टु 61.5 गऱ्यौँ भने 7687, 7687.5 यति चाहिँ हाम्रो कस्ट आउने रहेछ। यो ढोका र झ्याल दियो भने चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले यसको एरिया निकालेर घटाउनुपर्छ। यो रेक्टेङ्गुलर रुम होस् अथवा स्क्वायर रुम होस् अथवा क्युबिकल रुम होस्, यसको प्रोसेस यही हो। अब नेक्स्ट क्वेसन। ल अब चाहिँ हामी वर्गाकारमा आइपुग्यौँ। वर्गाकार भनेको एल र बी इक्वल लेन्थ र ब्रेथ बराबर हुन्छ। अब के के गिभन दिएको छ भन्ने कुरा लेखौँ है। पहिला वर्गाकार आधार भएको एउटा कोठाको चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल दियो। Of four walls A is equals to 216 meter square in a square room है, in a square room र उचाइ पनि दियो। उचाइ पनि दियो भनिसकेपछि हाइट Height h is equals to 213 meter. So कोठाको भुइँको प्रति वर्गमिटर 450 का दरले कार्पेट ओछ्याउन जम्मा कति खर्च? फ्लोरको कुरा गरेर हामीलाई फ्लोर कार्पेट हामी फ्लोरमा ओछ्याउँछौँ। फ्लोरको एरिया चाहिँ अब कति छ? फ्लोरको एरिया निकाल्न हामीलाई लेन्थ चाहिन्छ, एल चाहिन्छ। एल कति छ? लेन्थ आएपछि फ्लोरको एरिया आउँछ। फ्लोरको एरिया आएपछि हामी यो मल्टिप्लाई गरेर जम्मा खर्च निकाल्न सक्छौँ। त्यसो भए हामीले यहाँनिर चाहिँ एरियाको फर्मुला लाउनु पर्यो है। Of four walls is equals to कति हुन्छ भन्नु त? फर्मुला के छ हाम्रो? यो कुन रुम हो? Square room. Square रुमको फर्मुला के हुन्छ? 4HL हुन्छ। अगाडि पनि हामीले फाइन्ड गरिसकेको छ, अथवा तपाईँले फेरि तपाईँलाई थाहा भएन, रेक्टेङ्गलको मात्र, रेक्टेङ्गुलर रुमको मात्र थाहा छ भने 2HB plus L अथवा एल प्लस बी हो, यो त तपाईँलाई थाहा भइहाल्छ। यसैले 2HB को ठाउँमा पनि एल प्लस एल, किनकि स्क्वायर रुम हो। 2H into 2L is equals to 4HL। यो फर्मुला चाहिँ यसरी आएको, फेरि पनि ड्राइभ गर्न सक्नुहुन्छ एउटा थाहा भइसकेपछि। यो भनेको गिभन छ, यो कति छ? 216 छ। अर 4 इन्टु एच भनेको 3 into L is equals to 216, or L is equals to 216। यसले डिभाइड गर्नु पर्यो, 4 3 ज 12, 12ले डिभाइड गर्दा कति आउँछ? त्यो चाहिँ यसको 216लाई तपाईँले 12ले डिभाइड 18 आउने रहेछ। यो 18 मिटर चाहिँ लेन्थ भयो। Then अब यहाँबाट तपाईँले एरिया अफ फ्लोर निकाल्न सक्नुहुन्छ। Area of floor A is equals to area of floor L into B हो, तर स्क्वायर रुममा चाहिँ एल इन्टु एल हुन्छ, त्यो भनेको एल स्क्वायर। एल स्क्वायर भनेको 18 मिटरको स्क्वायर, 18को स्क्वायर कति हुन्छ? 18को स्क्वायर कति हुन्छ तपाईँले फाइन्ड गर्नु पर्यो। 18 इन्टु 18 गर्नुभयो भने 324 मिटर स्क्वायर हुन्छ। यो चाहिँ तपाईँको फ्लोर भुइँको एरिया भयो। नाउ अब तपाईँले कस्ट दिएको छ, यहाँ कार्पेटिङको कस्ट दिएको छ। कस्ट अफ प्रति वर्ग मिटर भनेपछि 1 मिटर स्क्वायरको कस्ट कति छ? रु 450 छ। तर हामीले कार्पेटिङ गर्नुपर्ने टोटल एरिया कति हो? 324 मिटर स्क्वायर हो। त्यसो भए यो जुन कस्ट छ 450, यसलाई चाहिँ हामीले 324ले मल्टिप्लाई गर्नु पर्यो। यो मल्टिप्लाई गर्दा जति आउँछ त्यो तपाईँको एन्सर भयो। मल्टिप्लाई 5 1 4 5 0 0, यो चाहिँ तपाईँको यसको एन्सर भयो। बुझ्नुभयो होला? बुझ्नु भएन भने तपाईँहरूको लागि कमेन्ट बक्स जहिले पनि खुल्ला छ। ओके, अब हामी जान्छौँ वर्गाकार आधार भएको यो आजको लास्ट क्वेसन पनि हो है। वर्गाकार भनेपछि यो पनि स्क्वायर रुमकै कुरा आयो। क्वेसन स्क्वायर रुम, वर्गाकार आधार भएको कोठाको भुइँमा प्रति वर्गमिटर 360 का दरले प्लास्टर गर्न खर्च लाग्छ। योबाट हामी के फाइन्ड गर्न सक्छौँ भन्ने कुरा फाइन्ड गर्नु पर्यो है। यहाँनिर यो तपाईँलाई कस्ट अफ 1 मिटर स्क्वायर दियो। 1 मिटर स्क्वायर यसलाई अगाडि पी लेट गरेको छ मैले, यसलाई पी लेट गर्न सक्नुभयो अथवा केही लेट नगर्दा पनि हुन्छ। 360 भयो। Total cost of carpeting in floor है। यो फ्लोरमा कार्पेटिङ कहाँ गर्ने? ए प्लास्टर प्लास्टर चाहिँ है, यो प्लास्टरिङ इन फ्लोर, फ्लोरमा भुइँ भनेको छ नि त, भुइँमा भुइँ भनेको फ्लोर। प्लास्टर गर्न कति खर्च लाग्छ? टोटल कस्ट भयो, टोटल कस्ट चाहिँ रु 23040 छ। अब योबाट तपाईँले फ्लोरको एरिया निकाल्न सक्नुहुन्छ। Then area of floor is equals to के हुन्छ? अगाडि तपाईँले एरिया र प्राइस दिएको छ भने यो दुईटा मल्टिप्लाई गरेर टोटल कस्ट निकाल्नुहुन्थ्यो। टोटल कस्ट निकाल्न चाहिँ तपाईँले 1 मिटरको प्राइस, 1 मिटर स्क्वायरको प्राइस इन्टु एरिया गर्नुहुन्थ्यो। अब एरिया निकाल्नु छ भने यो टोटल टी कस्टलाई चाहिँ तपाईँले पीले डिभाइड गर्नुहुन्छ। भनेको यो भनेको तपाईँले के गर्नुहुन्छ, टोटल कस्टलाई चाहिँ प्राइसले डिभाइड गर्नुहुन्छ। यो भनेको 23040लाई 360ले डिभाइड गर्नुहुन्छ। गर्नुहोस् त कति आउँछ, 040 डिभाइड बाई 360 गर्नुभयो भने 64 आउने रहेछ। यो चाहिँ 64 मिटर स्क्वायर आयो। सो कोठाको चार भित्तामा प्रति वर्ग मिटरका दरले फेरि यसमा अर्को कन्डिसन छ, यसबाट हामी लेन्थ निकालौँ। अब के निकालौँ? लेन्थ निकालौँ। एरिया फ्लोर भनेको के हो भन्नु त? एरिया फ्लोर भनेको area of 64 metre square त आयो। यो भनेको फर्मुलामा एल स्क्वायर हो, किनकि स्क्वायर रुम छ। यो भनेको 8 मिटरको स्क्वायर हो। अब यहाँनिर L is equals to 8 metre आयो। हामीलाई एल आयो, एल र बी बराबर हुन्छ। अब एच को कुरा आउँछ, तर यहाँनिर चाहिँ अब क्वेसन अलिकति डिफ्रेन्ट छ, फेरि प्राइसकै कुरा छ। हामीले फाइन्ड गर्नुपर्ने चाहिँ अन्तिममा उचाइ छ है। अब फेरि यहाँ पनि सो कोठाको चार भित्तामा प्रति मिटर रङ लगाउन कलरिङको छ है। कस्ट अफ 1 मिटर स्क्वायर कलरिङको रु 450 छ र total cost of colouring चाहिँ कति छ? 4320 छ, सरी 43200 छ। अब यसबाट चाहिँ एरिया फोर वाल, यो फोर वाल चार भित्ताको कुरा हो। यसबाट चाहिँ हामी then area of four walls निकाल्न सक्छौँ। टोटल कस्टलाई अघि जस्तै यहाँ जस्तै टोटल कस्टलाई 1 मिटर, टोटल कस्टलाई 1 मिटर स्क्वायरको कस्टले डिभाइड गर्ने। अब यतापट्टि फर्मुला पनि युज गरिदिनुहोस्। फोर वाल स्क्वायर रुमको 4 एचएल होइन त, फोर वालको फर्मुला is equals to यो डिभाइड गर्दा कति आउँछ, डिभाइड गरेर लेख्नुहोस् 43200 डिभाइड बाई 0 गर्नुभयो भने 96 आउने रहेछ। यो कति आउने रहेछ? 96 आउने रहेछ। अब यो 4 एचको एच इन्टु एल भनेको 8 छ, is equals to 96 or H is equals to चाहिँ कति हुन्छ? 96। यो 4 8 ज 32ले चाहिँ यसलाई डिभाइड गर्छ। 96लाई 32ले डिभाइड गर्दा कति आउँछ? 3 आउँछ। भनेपछि हाइट चाहिँ कति रहेछ? H is equals to 3 metre रहेछ। यो चाहिँ हामी यसरी निकाल्छौँ। तपाईँले यसमा चाहिँ कस्टहरू दियो भने एरिया कसरी निकाल्ने पनि थाहा हुनु पर्यो। टोटल कस्टलाई 1 मिटर स्क्वायरको कस्टले डिभाइड गरेपछि एरिया आउँछ। यहाँ पनि टोटल कस्टलाई 1 मिटर स्क्वायरको कस्टले डिभाइड गरेपछि एरिया आउँछ। एरिया के को आउँछ? यहाँ भुइँ भनेको छ, भुइँकै एरिया आयो फ्लोरको। यहाँनिर चार भित्ता भनेको छ, फोर वाल, यहाँ पनि एरिया फोर वालै भयो। यसरी चाहिँ हामी यसको पनि सोलुसन गर्न सक्छौँ। आजको भिडियोमा मैले चार भित्ता, भुइँ र सिलिङको क्षेत्रफल सम्बन्धी क्वेसनहरू यति नै गरेँ। हामीले पहिला फर्मुला हेऱ्यौँ र अरू पाँचवटा क्वेसनहरू हेऱ्यौँ। अब यसभन्दा बढी अरू भिडियोहरूमा म एक्जाममा सोधेका क्वेसनहरूको पनि भिडियो बनाउने नै छु। यदि तपाईँहरूलाई त्यस्तो कुनै क्वेसन छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ, म त्यसलाई पनि अघिल्लो भिडियोमा समेट्ने छु। साथै अब भिडियोलाई लाइक गर्ने, कमेन्ट गर्ने, प्रतिक्रिया दिने, च्यानललाई सब्सक्राइब गर्ने कुराहरू त तपाईँले गरि नै हाल्नुहुन्छ। हस् त आजलाई यति नै, नमस्ते।